न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ। रबि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीबी राई समात्न सकेको सरकारले जीबी राईलाई किन ल्याउन सकेन? र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने तर केपी शर्मा ओली सर गाली गर्ने नेता पनि तपाईँ हो एमालेमा। 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। मौसम चिसिएको छ, राजनीति तातेको छ। हाम्रो देशमा सहकारी समस्या समाधान गर्नलाई धेरै आयोगहरू बन्यो, तर अहिलेसम्म कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको थिएन। तर 14औं आयोग बन्यो। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष आयोगले भने तयार पारेको प्रतिवेदन कार्यान्वयनमा गएको छ। तर अहिलेसम्म म सूर्य थापालाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो। अहिलेसम्म कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमा बुझाउनु भयो, तर पीडितले पैसा पाएन। मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्। किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईँले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईँले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ। तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा र सहकारी प्रकरणमा धेरै मान्छेहरू हिरासतमा छन्, धेरै मान्छेहरू जेलमा छन्, धेरै नेताहरू मेयरहरू जेलमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ। फेरि 5 दिन म्याद थप्यो, 4 दिन म्याद थप्यो। सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ। तपाईँ स्पष्ट वक्ता हो एमाले पार्टीभित्र। कतिपयले के भन्छन् भन्दाखेरि मैले तपाईँलाई अब यो प्रशंसा मैले अगाडि नै गर्नुपर्छ कतिपय कुराहरू। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने तर केपी शर्मा ओली सर गाली गर्ने नेता पनि तपाईँ हो एमालेमा। हिम्मतिलो, साहसिलो, कडा पनि, मिजासिलो। त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिवेदन किन बनाउनु भयो? रबि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीबी राई समात्न सकेको सरकारले जीबी राईलाई किन ल्याउन सकेन? जीबी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ। त्यसैले आज तपाईँले एकदम तपाईँ पछिल्लो समयमा राम्रोसँग संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने नेताको रूपमा परिचित व्यक्ति, अब मलाई आज बताइदिनुहोस्, जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रबि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो र किन षड्यन्त्र गर्नुभयो तपाईँ जस्तो मान्छेले? त्यसैले आज एउटा अहम विशेष अहम प्रश्नहरू उब्जेका छन् र नेपाल प्रहरीले कास्की जिल्ला सरकारी कार्यालयमा, जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। रबि लामिछानेलाई 3वटा मुद्दा लगाइएको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। के त्यति मात्र हो कि अरू पनि केही छ? सूर्य थापाजी महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म संसदीय छानबिन विशेष समितिको सभापति एमालेका प्रभावशाली नेता सूर्य थापालाई आग्रह गर्न चाहन्छु।